हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म एउटा यस्तो ठाउँमा जाँदैछु हैन। अब त्यो ठाउँलाई म के भनौँ, त्यसलाई अनाथ आश्रम भनौँ कि वृद्धाश्रम भनौँ कि हैन, अपाङ्ग सङ्घ भनौँ कि के भनौँ, त्यसलाई त्यो अल इन वान हो के। त्यसलाई चाहिँ मानव सेवा आश्रम भन्नुपर्छ। आज म यस्तो मानव सेवा आश्रममा जाँदैछु हैन, जहाँ चाहिँ हैन सयौँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू, अनाथ बालबालिकाहरू, वृद्ध वृद्धाहरू हैन, अलिकति यो मानसिक स्थिति बिग्रेको हुन्छ नि मान्छेहरू, त्यस्तोहरू सबैलाई हैन एकै ठाउँमा राख्ने एकदमै ठुलो ठाउँ छ क्या। एकदमै यस्तो आश्रमहरूमा मैले अलिक थोरै मात्रै यस्तो व्यवस्थित र हैन यति ठुलो देखेको छु क्या, एकदमै व्यवस्थित छ। सबै अनाथ बालबालिका, वृद्ध वृद्धाहरू, अपाङ्गहरू हैन, अलिकति यो दिमाग बिग्रेका मान्छेहरू सबलाई हैन एकदमै म्यानेज गरेर राख्नु भएको छ। त्यो ठाउँमा म पहिला पनि धेरैचोटि गइसकेको छु हैन, योपालि फेरि जाँदैछु त्यहाँ सहयोग गर्नलाई हैन। त्यहाँ चाहिँ 300 जनाभन्दा बढी यस्ता मान्छेहरू त्यहाँ राखिएको छ हैन। उहाँहरू सबैलाई 300 प्लस नै छ होला हैन, एक्ज्याक्ट थाहा छैन होला, पहिल्यै जाँदाखेरि त्यति थियो, अहिले झन् अझ बढी होला हैन। उहाँहरू सबलाई म हैन आज खाना खुवाउनको लागि जाँदैछु र त्यो आश्रमलाई केही आर्थिक सहयोग गरौँ भनेर पनि जाँदैछु। अब मेरो छोरो प्रवीणलाई पनि जाउँ भनिरहेको छु, त्यो पनि भित्र रेडी हुँदैछ उतापट्टि रुममा। अब बाउ छोरो हामी मिलेर त्यहाँ गएर हैन सबैलाई खाना खुवाएर आउँछौँ र केही आर्थिक सहयोग पनि गर्छौँ। अब के के हुन्छ अब त्यहाँ खासै खिच्न त भ्याइँदैन होला भिडियो हैन, त्यही पनि केही तपाईँहरूको लागि हैन केही त्यहाँको माहौल वातावरण तपाईँहरूलाई देखाउनेछु, हेर्नु होला। फेरि पछि भेटौँ। तपाईँहरू पनि खानु दिनु दिनु। आमा सन्चै हुनुहुन्छ हो र? दिदी हुनुहुन्छ, उहाँले चिउरा खानुहुन्छ, चिउरा ल्याइदिनु।
सधैँ चिउरा खानुहुन्छ। है भइसक्यो।
ए चिउरा भइसक्यो।
खाना खानुहुन्न, भात चढाउनु भएको अरे उहाँले।
ए यो उमेरमा नि चिउरा चपाउने भनेर त दामी होइन हैन?
बिहान बेलुकी चिउरा मात्रै हो।
उहाँ आमा यो उमेरमा नि चिउरा चपाउन सक्नु भनेको एकदमै उहाँको दाँतलाई मान्ने पर्छ होइन त, एकदम माने मैले हो।
एकदमै बिहान बेलुका कहिले पनि।
तपाईँ नखाने? सबलाई खाना खुवाउने क्रम जारी छ। प्रवीण बस्नेत हुन्छ, म खिच्छु।
सबैजना खाना खाँदै हुनुहुन्छ। टन्न हालिदिनु है। बन्दा काउली चाहियो रे। एउटा यहाँ हलमा हुनुहुन्छ, त्यसपछि यतापट्टि साइडको हलमा पनि हुनुहुन्छ, यहाँ खाना खाँदै हुनुहुन्छ। यता भित्र पनि हुनुहुन्छ, भित्र जाउँ त। हाम्रो आमाले चिउरा खाइसक्नुभयो। ए हो। Hello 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 hello, फेरि पनि नमस्ते। म चाहिँ सबैजनालाई खाना खुवाएर अहिले फर्की पनि सकेको छु। खाना पनि खुवाएँ र केही आर्थिक सहयोग गरेर पनि फर्केको छु। र त्यहाँ जति पनि मान्छेहरू हुनुहुन्थ्यो साह्रै एकदमै खुसी हुनुभयो होइन। कतिले मेरो डायलगहरू पनि बोल्नु भएको थियो होइन, र मलाई पनि डायलग बोल्न लाउनु भयो। मेरो एकदमै राष्ट्रिय डायलग उहाँहरूलाई कण्ठै रहेछ, जुन तपाईँहरूलाई पनि थाहा होला। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our होइन। त्यो लगायत मेरो थुप्रै डायलगहरू होइन उहाँहरूले बोल्नु भएको थियो। मलाई सबभन्दा हाँस उठ्या चाहिँ एकजना बुढी आमाले ओ चिनी चियापत्ती बाबु भन्नुभएको थियो मलाई होइन। मेरो पहिला तेरीमा चिनी चियापत्ती भन्ने डायलग थियो नि त, उहाँले टुङटुङ ढिस ढ्यान्टाऱ्याङ भनिरहनु भएको थियो। त्यहाँ म आफै खाना बाँडिरहनु पर्ने ऊ गर्नु भएन, कति चिज मैले खिच्नै भ्याइनँ होइन, खिच्न पनि पाइनँ। तर म एकदम खुसी छु होइन, उहाँहरू सबैजना एकदम खुसी हुनुभयो। 300जनाभन्दा बढी नै मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरू सबलाई टन्न खाना खुवाएँ। उहाँहरूले खाएको देखेर म आफै टन्न भए जस्तो महसुस गरेँ होइन, र आर्थिक सहयोग पनि गरिदिएर आएको छु। र एउटा इम्पोर्टेन्ट कुरा अब तपाईँहरूलाई भन्न जाँदैछु। यो आजको जति पनि यो कार्यक्रम भयो यो सब म आफैले गरेको होइन है, म आफै गइदिएको मात्र हुँ होइन। पहिला पहिला म जहिले पनि आफै गर्थेँ, तर आजको यो कार्यक्रममा चाहिँ होइन मलाई एकजना मेरो मित्र हुनुहुन्छ युवराज अधिकारी। युवराज अधिकारी उहाँ हाल चाहिँ अहिले दुबईमा हुनुहुन्छ। उहाँको नेपालको ठेगाना चाहिँ सैना मैना नगरपालिका वार्ड नम्बर 3 हो। उहाँको अस्ति बर्थडे थियो कि, आजमा उहाँको यो बर्थडे कसरी मनाउने जन्मदिन भनेर छलफल हुँदाखेरि होइन, म पनि आफ्नो जन्मदिन, मेरो जन्मदिन हो चाहे मेरो घरको कुनै पनि मान्छेको जन्मदिनमा म पनि यसरी नै मनाउँछु कि अधिकांश। म यो केक सेक काट्ने यो होइन, साथीभाइहरू बोलाएर यो जाँड रक्सी खाने, ऊ पार्टी गर्ने, यो डिस्को गर्ने भन्दा होइन, पहिल्यैदेखि म चाहिँ होइन कि अनाथ आश्रम कि वृद्धाश्रम होइन कि अपाङ्ग सङ्घहरू त्यहाँ नै गएर मनाउने गरेको छु। र हाम्रो युवराज अधिकारीले पनि होइन मलाई के अरे ल मेरो पनि जन्मदिन छ होइन, म पनि होइन अनाथ आश्रम अथवा वृद्धाश्रम अथवा अपाङ्ग सङ्घहरू कुनै ठाउँमा होइन खाना खुवाएरै आफ्नो जन्मदिन मनाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। म एकदम खुसी भएँ कि मेरा साथीहरूले यस्तो कुरा गर्दाखेरि म पनि साह्रै खुसी हुन्छु, किनभने म पनि त्यस्तै मान्छे हुँ। म जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु होइन, बर्थडे होस् अथवा कुनै पनि यो सभा समारोह होस् न होइन, त्यहाँ त्यो मान्छेहरू ग्यादरिङ गरेर होइन रक्सीका बोतल खोलेर बियर हुस्की वाइन होइन त्यसरी खायो खायो एकछिन लायो भोलिपल्ट सिद्धियो होइन। त्योभन्दा बरु होइन यसरी नै कुनै अनाथ आश्रम वृद्धाश्रम अथवा जे होस् दुखी पीडितहरूलाई होइन सहयोग गरेर तपाईँहरूले आफ्नो जन्मदिन अथवा कुनै पनि आफ्नो होइन रमाइला क्षणहरू त्यसरी सेयर गर्नुभयो भने होइन अरूलाई पनि फाइदा हुन्छ होइन। हाम्रो युवराज अधिकारीले पनि एकदमै राम्रो काम गर्नुभयो होइन। उहाँलाई म युवराज अधिकारीजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।